सर, हजुरको यो 4 वर्ष जुन कार्यकाल छ नि, कार्यकालमा तपाईँले कस्ता उपलब्धिहरू ल्याउनु भयो अनि काम गर्न कस्तो सहज थियो कि थिएन, के छ सर?
म चाहिँ अहिले लगभग 14औं नेपाल एसिया राफ्टिङ एजेन्सीको यो राफ्टिङ जलयात्रा व्यवसायीहरूको संस्थाको चाहिँ अध्यक्ष हुने मौका पाएँ। त्यसमा पनि मलाई चाहिँ विभिन्न तपाईँहरू मिडिया मार्फत विभिन्न व्यक्तित्वहरू, सरकार, त्यसपछि गएर पर्यटन व्यवसायी सङ्घ सङ्गठनले असाध्यै सहयोग गर्नुभयो। त्यसमा मध्ये मेरो कार्य समिति र मेरा सदस्यहरूले सहयोग गरेको कारणले मैले चाहिँ ऐतिहासिक काम गर्न सकेँ। मेरो पालामा मैले नेपालको सातैवटा प्रदेशहरूमा राफ्टिङ प्रचार प्रसार गरेँ। खोला बचाउने कुरा होस्, ऐन कानुन सुधार गर्ने कुरा होस्, अर्को कुरा पर्यटन भ्याली अफिस चाहिँ तपाईँ अलिक टाढा थियो त्यसलाई सेन्टरमा ल्याउने कुरा होस्, त्यसपछि गाइडहरूलाई प्रशिक्षण गर्ने कुरा होस्। मेरो एउटा भनाइ चाहिँ के हो, नेपालमा चाहिँ हामी चाहिँ प्राकृतिक रूपमा सुन्दर देश हो। हामीले रातारात अर्बौं यहाँ लगानी गर्न सक्ने अवस्था छैन। त्यसकारण भएको प्राकृतिक संरचनाहरू बचाएर त्यसमा चाहिँ इन्टरनेसनल टुरिस्टहरूलाई नेपालमा ल्याएर त्यसको चाहिँ विकास गर्नुपर्छ र प्रचार प्रसार गर्नुपर्छ भन्ने कुरा चाहिँ मेरो मेन उद्देश्य थियो र त्यो मैले सफल किन भएँ भने अहिले मैले महाकालीमा इन्डिया भारतसँग मिलेर मैले महाकालीमा राफ्टिङ सुरु गरेको छु, अप्पर कर्णाली सुरु गरेँ, तमरू कहिले राफ्टिङ हुन्थेन अहिले मैले सुरु गरेको छु। त्यस कारणले म चाहिँ आफूलाई 14औं अध्यक्षको साथसाथै 36औं राफ्टिङको चाहिँ नाराको चाहिँ दिवस मनाइरहँदा आफूलाई असाध्यै भाग्यशाली अध्यक्षहरूमा लिन चाहन्छु। किनभने पूर्व अध्यक्षहरू लगायत विभिन्न टानकै होस्, नाटाकै होस्, एनएमएकै होस्, हामकै होस्, यति धेरै सहयोग गर्नुभयो कि उहाँहरूले, अझ बढी म भन्छु मिडियाको साथीहरूले यति धेरै जलयात्रा व्यवसायलाई सहयोग गर्नुभयो कि यो चाहिँ ऐतिहासिक हो। तर म जिन्दगीभरि गौरव गर्ने लायक मैले काम गरेको छु भन्ने मैले महसुस गरेको छु। अरू कुरा चाहिँ के हो भने कुनै पनि सङ्घ संस्थाहरू चाहिँ हामी कार्यकारी होइनौँ, हामी राज्यलाई झकझकाउन सक्छौँ, सम्बन्धित निकायलाई हाम्रो आवाज पुर्याउन सक्छौँ, हामीसँग कार्यकारी भए हामीले तत्काल त्यसको रिजल्ट दिन सक्थ्यौँ। तैपनि राइट ठाउँमा राइट मन्त्रीहरू, सचिवहरू, कर्मचारी आइदिएको खण्डमा चाहिँ यसले एउटा सार्थक रूपले चाहिँ आउने पर्यटकलाई नेपालमा चाहिँ ढोकाहरू खुल्छ भन्ने कुरा चाहिँ हामीलाई लाग्छ र हामी पर्यटन व्यवसाय त्यसमा लागेका छौँ।
तपाईँ त अनि यसपालि पनि यो दोहोरिने कुरा थियो, किन, के भयो, कस्तो भयो?
कस्तो हुन्छ भने यो सामाजिक संस्था हो। सामाजिक संस्थामा एउटै व्यक्ति पटक पटक दोहोरिन हुन्न भन्ने मलाई लागेको। मबाट जे गर्न सक्थेँ मैले 2.5 वर्षमा मैले आफूलाई दिएँ, चाहिने दिएँ। किनभने कति चाहिँ के हुन्छ, उसको पेसै त्यही हुन्छ, त्यही सङ्गठनमा बस्ने, त्यही राजनीति, त्यही खाइरहने अवस्था हुने भएर यो सामाजिक शुद्ध संस्था भएर मैले दोहोऱ्याउनु हुन्न भन्ने मलाई लागेको। हजुरले भने ठिक हो, मलाई आदरणीय मेरा पूर्व अध्यक्षज्यूहरू, व्यवसायिक साथीहरूले तैँले राम्रो काम गरेको कारणले फेरि गर भन्नुभएको थियो। मलाई के छ, मलाई चाहिँ के लाग्यो भने कुनै पनि संस्थाहरूमा दोहोऱ्याइरहनु भनेको चाहिँ राम्रो होइन भनेर आएर मेरो आफूले जे सक्थ्यो त्यो दिएँ। म बाहिर हुँदा नि मेरो संस्थाको लागि, पर्यटन व्यवसायको लागि, नेपालको आर्थिक उन्नति र नेपालमा पर्यटन बढाउने कुरामा चाहिँ म बाहिर हुँदा होस् भित्र होस् मैले त्यो योगदान दिन सक्छु भन्ने मलाई लागेर नै मैले नदोहोऱ्याउने निर्णय मेरो साथीहरू मार्फत र म आफैले स्वविवेकले गरेको निर्णय हो। र पर्यटन व्यवसायमा भएको कारणले म चाहिँ यसलाई चाहिँ भित्र भए पनि बाहिर भए पनि पर्ने सहयोगहरू चाहिँ मेरो संस्थालाई गर्ने र नेपालको जलयात्रा पर्यटनलाई विकासमा लाग्नेछु।